नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पको कारणले गर्दा ठुलो मानवीय क्षति भएको छ। वास्तवमा नेपालका विभिन्न भूभागहरू भूकम्पीय जोखिममा रहेका छन् र भूकम्प गइसकेपछि त्यस क्षेत्रको उद्धार गर्नु र मानवीय उत्तरदायित्व धर्म पनि हो र राज्यको दायित्व पनि हो। र विपद व्यवस्थापनमा रेडक्रसको भूमिका आफैमा पनि महत्त्वपूर्ण हुन्छ। नेपाल रेडक्रस सोसाइटीले यति बेला जाजरकोट र रुकुम पश्चिम लगायतको भूकम्प गएको क्षेत्रमा त्यहाँ उद्धार र रगत सञ्चारको काम, रक्त सञ्चारको कामहरू गरिरहेको अवस्था छ। र भूकम्प गएको अवस्थामा अथवा विपदको बेलामा रगतको निकै ठुलो महत्त्व रहन्छ। यति बेला विभिन्न ठाउँहरूमा विभिन्न युवा समूहहरू, क्लबहरू, विभिन्न सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू र विभिन्न राजनीतिक सङ्घ संस्थाहरूले पनि रक्तदान लगायतका कार्यक्रमहरू गरिरहेको अवस्था छ। र अहिले चाडपर्वको समय पनि छ। निकै निश्चित रूपमा हामीले यतिखेर रक्तदान गर्दाखेरि त्यस क्षेत्रमा ठुलो सेवा, मानवीय सेवा हुन जान्छ। र जाजरकोट र रुकुम पश्चिम लगायत काठमाडौँ उपत्यका र देशका विभिन्न अस्पतालहरू लगायतका क्षेत्रहरूमा बिरामीहरूलाई र अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई रक्त सञ्चारको कार्य कसरी भइरहेको छ, यो आफैमा पनि एउटा महत्त्वपूर्ण कुरा हो। तर यति बेला रगतको अभाव भइरहेको छ भन्ने कुरा नेपाल रेडक्रस सोसाइटीले जनाएको पनि छ। आज हामीसँग स्टुडियोमा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका सभापति श्यामकाजी डोटेल हुनुहुन्छ। उहाँ सम्पादक समाज नेपालका महासचिव हुनुहुन्छ भन्दाखेरि डायबिटिज नेपालको संस्थामा सहसचिव भएर जनस्वास्थ्य र सामाजिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा काम गर्दै आउनुभएको छ भने लामो समय नेपाली पत्रकारितामा पनि रहेर क्रियाशील रहनुभएका सम्पादक समाज नेपालका महासचिव श्याम डोटेलसँग आज हामी समग्रमा जनस्वास्थ्यको अवस्थामा, विपदमा आम सञ्चार माध्यमको भूमिका लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते नवराज सर। हजुर ठिक छ।
आराम हुनुहुन्छ? यहाँले 2054 सालदेखि नै रेडक्रस सोसाइटीमा रहेर काम गर्दै आउनुभएको छ र यतिखेर जाजरकोट र रुकुम पश्चिम क्षेत्रमा विनाशकारी भूकम्प गएको छ, जहाँ ठुलो जनधनको क्षति भइरहेको छ, मानवीय क्षति, घाइते अपाङ्ग बिरामीहरू कतिपय अवस्थामा काठमाडौँका विभिन्न अस्पतालहरू, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज लगायतका अस्पताल र क्षेत्रीय अस्पतालहरू, प्रदेशका अस्पतालहरूमा नि उपचार भइरहेको अवस्था छ। रक्त सञ्चारको कार्यहरू यहाँले कसरी गर्नुभएको छ?
अहिले भर्खरैको जुन हालसालैको यो विनाशकारी भूकम्पको कुरा गर्नुभयो यहाँले, रुकुम पश्चिम र जाजरकोटको अवस्थामा हामीले त्यो दिन पनि एउटा रेडक्रसको हामी काठमाडौँ जिल्लामा रहेर पनि यदि रगतको आवश्यकता पर्यो भने कसरी चाहिँ त्यसलाई परिपूर्ति गर्न सकिन्छ, विशेष गरेर जाजरकोटबाट आउने बिरामीहरू जो चाहिँ रगत आवश्यक पर्ने हुनुहुन्छ उहाँहरू नेपालगञ्ज वा सुर्खेतका प्रादेशिक अस्पतालहरू र त्यहाँका ठुला अस्पतालहरूमा रिफर हुन्छ भन्ने चाहिँ हाम्रो एउटा अनुमान थियो र त्यो अन्तर्गत रहेर म त्यसमा प्रत्यक्ष रूपमा चाहिँ काठमाडौँबाट हाम्रो बाँकेको सभापति, हाम्रो बाँकेमा पनि रेडक्रसको सभापति छ, त्यहाँ रक्त सञ्चार केन्द्र छ, त्यसरी उहाँहरूसँग हामी सम्पर्कमा थियौँ। यदि त्यस्तो ठुलो खालको चाहिँ आपत पर्यो, रगतको धेरै ठुलो आपत पर्यो भने चाहिँ त्यसलाई कसरी ब्याकअप गर्न सकिन्छ भन्ने कुरामा उहाँसँग मैले सम्पर्क पनि गरिरहेको थिएँ। र त्यो किन गरिरहेको थिएँ भनेदेखि एउटा काठमाडौँ जिल्ला शाखाको समन्वयमा शिखर इन्सुरेन्स लिमिटेडले उसको 19औँ वार्षिक उत्सवमा चाहिँ नि 21 गतेदेखि 23 गतेसम्म हिजोसम्ममा रक्तदान गर्ने प्लान हामीसँग उहाँहरूले कोर्डिनेट गर्नुभएको थियो र मैले उहाँ त्यो इन्सुरेन्सको साथीहरूलाई मैले भनेको थिएँ, इनकेस त्यो आवश्यकता पऱ्यो भने तपाईँहरूले चाहिँ नि त्यो दिन नै जुन शनिबारको भूकम्पको शुक्रबार राति गयो, शनिबार नै जति पनि सक्नुहुन्छ नेपालगञ्जको उहाँहरूको ब्रान्चको चाहिँ जति पनि सक्नुहुन्छ त्यही दिन गएर उहाँलाई मैले डोनेसन गर्नुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। उहाँले स्वीकार पनि गर्नुभयो र त्यहाँ अरू विभिन्न खालका सङ्घ संस्थाहरूले पनि डोनेसन गर्नुभयो र त्यहाँको चाहिँ मागलाई परिपूर्ति गरियो। अब त्यसपछि केही बिरामीहरू काठमाडौँ पनि आउनुभयो र मात्र अहिले यो भूकम्पको कारणले जो अङ्गभङ्ग हुनुभयो, जसलाई रगत चाहियो उहाँहरूलाई मात्रै होइन, यहाँले प्रसङ्ग उठाउनु भयो, भूमिकामा भन्नुभयो यो चाडबाडको सन्दर्भमा र विशेष गरेर त्यसको साथसाथमा यहाँले देख्नु भएको छ अहिले हामी काठमाडौँ नेपाल धेरैवटा जिल्लामा हामी डेङ्गुबाट प्रभावित छौँ। यो डेङ्गुले अन्तिम अवस्थामा रगत चाहिँ यो प्लेटलेट घटाउने भएको कारणले गर्दाखेरि, डेङ्गुको कारणले गर्दाखेरि अत्याधिक रूपमा चाहिँ नि रगतको माग भएको अवस्था हो।
त्यसले गर्दाखेरि हामीले यो भूकम्पको साथसाथमा भूकम्पबाट घाइते भएर आउने उहाँहरूलाई कुनै पनि किसिमले रगतको अभाव हुन हामीले चाहिँ नि सायद हाम्रा उता जिल्लाका साथीहरूले होस्, हाम्रा अरू जिल्लामा भएका रक्त सञ्चार केन्द्रहरूले होस्, या काठमाडौँमा आइसकेपछि काठमाडौँ जिल्ला शाखाको सभापतिको हैसियतले हामीले गर्नुपर्ने कुरामा हामी तयार थियौँ र हामीले चाहिँ नि त्यस खालको रगतको लागि व्यवस्थापन चाहिँ नि हामीले विभिन्न सङ्घ संस्थालाई आग्रह गरेर हामीले तयारी अवस्थामा राखेका थियौँ र रगत चाहिँ नि हामीले उहाँलाई परिपूर्ति गर्न सक्ने अवस्था थियो। तर जहाँसम्म अहिले यो डेङ्गुको समस्या छ, अहिले तपाईँले रगतको कुरा गर्नुभयो, यो नजानिदो तालले भित्र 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 डेङ्गु असाध्यै नै फैलिरहेको अवस्था छ र अहिले प्रक्षेपण पनि के छ भन्छ भने यो नोभेम्बरको अन्तिमसम्म पनि डेङ्गु रहन्छ भन्ने कुरा भइरहेछ। किनभने त्यो लामखुट्टे, एडी जातको लामखुट्टे त्यो वयस्क भएपछि चाहिँ नि त्यो 28 दिनसम्म बाँच्छ, तर जुन त्यो अस्ति चिसो सुरु हुनुभन्दा अगाडि नै जन्मिएको लामखुट्टे त्यो आजको दिनसम्म पनि बाँचिरहेको छ र त्यसले टोक्दाखेरि सिभर गर्न सक्छ। सुरुमा बिरामी अलिअलि भएको हुनसक्छ, तर त्यो लास्टमा सिभर हुँदाखेरि चाहिँ नोभेम्बरको लास्टसम्म पुग्छ भन्ने अवस्था छ। र यो अब 12 महिना नै काठमाडौँमा डेङ्गुको चाहिँ काहीँ न काहीँ अवशेष रहन्छ। हामी डेङ्गुबाट सधैँ हामी मुक्त हुन्छौँ भन्ने चाहिँ अहिलेको खालको अवस्थामा छैनौँ। त्यसले गर्दाखेरि यो रगतको अभाव हुनुबाट डेङ्गु पनि भयो। दोस्रो कुरो चाडबाडको कुरो भयो र अब विशेष गरेर काठमाडौँ उपत्यकामा रहनुहुने जो चाहिँ अलिकति युवा शक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब आफ्नो एउटा कर्म आफ्नो जन्मभूमितिर जाने र लामो समयसम्म उतातिरै रहने र ब्लड डोनेसनका कार्यक्रमहरू पनि नहुने भएको कारणले गर्दाखेरि माग चाहिँ नि निरन्तर यो बेलामा बढिराख्ने भयो। किनभने दुर्घटनाहरू हुन्छ, यो अरू बेलामा तपाईँको सडक दुर्घटना पनि हाम्रो चाडपर्वको समय सडक दुर्घटना पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि सडक दुर्घटना हुन साथै रगतको माग चाहिँ स्वाट्टै बढ्न आउँछ। एकातिर त्यो बेलामा दुर्घटनाको कारणले गर्दाखेरि माग बढ्छ भने अर्कोतिर डोनेसनहरूको चाहिँ क्याम्पहरू कम भएको अवस्था हुन्छ, त्यसमा अब रक्तदान गर्ने योग्य जनशक्ति पनि नभएको अवस्था हुन्छ। त्यसले गर्दाखेरि ठ्याक्कै यो चाडबाडको मुखमा यो दसैँको हाम्रो जुन हिन्दू, हामी हिन्दू धर्मावलम्बीहरूको जुन यो दसैँको चाडपर्व छ, यो हामी छठसम्म पुग्दाखेरि चाहिँ नि हामीलाई गाह्रो अवस्था पर्छ, हामीलाई यो चाहिँ माग धान्न गाह्रो छ,
भने यति बेला रगतको अभाव भइरहेको छ।
अभाव छ, रगतको अभाव छ।
जस्तो जाजरकोट र रुकुम पश्चिममा भूकम्प गइसकेपछि अहिले रगतको सप्लाई कसरी भइरहेको छ, आपूर्ति कसरी भइरहेको छ?
त्यहाँको अब जस्तो त्यहाँ हाम्रो सानसानो केन्द्रहरू, ब्लड ब्याङ्कको केन्द्रहरू छ, अब रुकुममा छ, उहाँहरूले चाहिँ आवश्यक पर्ने त्यहाँबाट चाहिँ गर्नुहुन्छ र अलिकति सिभर खालको बिरामीलाई पनि त्यहाँको अस्पतालले चाहिँ प्रादेशिक अस्पताल नेपालगञ्ज अथवा चाहिँ सुर्खेत पठाउनु भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो रक्त सञ्चार केन्द्रहरू छन्। उहाँहरूले त्यहाँ जाँदाखेरि उहाँहरूलाई चाहिँ नि हामीले पहिलो प्राथमिकतामा राखेर रेड क्रसले चाहिँ भूकम्प प्रभावित, भूकम्पबाट जो चाहिँ अङ्गभङ्ग हुनुभएको छ, जसलाई रगत दिनुपर्ने छ, उहाँहरूले पहिलो प्राथमिकता राखेका छौँ। र मैले अघि नै यहाँलाई भने हामी विभिन्न सङ्घ संस्थासँग चाहिँ त्यहाँ एउटा चाहिँ आह्वान गरेका छौँ, आवश्यक पऱ्यो भने उहाँहरूले गएर दिनुपर्छ भन्ने मानसिकतामा हामी राखेका छौँ। र अस्तिको केसमा उहाँहरूले गएर दिनुभएको छ, कलेक्सन भएको छ, पुगेको पनि छ। तर त्यो खालि हामी यो भूकम्पको हाम्रो जो चाहिँ अङ्गभङ्ग भएको जसलाई रगत दिनुपर्ने छ त्यो मात्रै नभएर त्यहाँ पनि विभिन्न खालका अरू खालका पनि बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ रगत दिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँ पनि काठमाडौँमा जस्तै चाहिँ एउटा के छ भनेदेखि अहिले क्याम्पहरू कम भएको अवस्था छ, सबै नेपालभरि नै क्याम्प कम छ।
जस्तो यति बेला जाजरकोटमा, रुकुममा र त्यस वरपरका क्षेत्रहरूमा जहाँ प्रभावित भएको अवस्था छ, ती क्षेत्रमा रगतको कतिको चाहिँ माग भइरहेको छ?
हजुर हजुर। रगत अब हस्पिटलमा आइसकेपछि माग त छ भन्ने कुरा राम्रो सूचनामा आएको छ त्यहाँ।
जस्तो यहाँ अब काठमाडौँ शाखाको सभापति पनि हुनुभयो होइन, नेपाल रेडक्रस सोसाइटीले कसरी सप्लाई गरिरहेको छ अहिले यति बेला चाहिँ?
हजुर हजुर। हाम्रो चाहिँ नि काठमाडौँमा भन्दा पनि बाहिरको प्रादेशिक अस्पतालहरूमा हाम्रो वहाँ रक्त सञ्चार केन्द्रहरू नै छ, हाम्रो जिल्ला जिल्लामै छ। काठमाडौँबाट रगत पठाइरहनु पर्ने अवस्था छैन। हाम्रो रक्त सञ्चार केन्द्र चाहिँ जिल्ला जिल्लामै छन्, त्यो जिल्ला जिल्लाबाट नै हस्पिटलले माग भएको अनुसारबाट हामी पठाइन्छ।
ती क्षेत्रका नागरिकहरू जो यहाँले अघि भन्नुभयो अङ्गभङ्ग भएका, घाइते भएका, अस्पतालमा भर्ना गरेकाहरूले रगत नपाएको अवस्थामा कहाँ सम्पर्क गर्ने?
उहाँहरूले सिधा चाहिँ नि अब जो काठमाडौँ रिफर भएर आउनुभएको छ त्यो यहाँ काठमाडौँको हाम्रो रक्त सञ्चार केन्द्रमा अथवा काठमाडौँ जिल्ला शाखामै सम्पर्क गरे पनि हामी उहाँहरूलाई कोअर्डिनेट गरेर रगत उपलब्ध गर्न सक्छौँ। जो चाहिँ नि नेपालगञ्जमा हाम्रो छ, हाम्रो केन्द्रको अब नम्बर पनि यहाँहरूलाई हामी प्रोभाइड गर्न सक्छौँ, हाम्रो केन्द्रको रक्त सञ्चार केन्द्रको, अथवा हाम्रो जसले चाहिँ नि पिआरको काम गर्नुहुन्छ रक्त सञ्चारको होइन, उहाँहरूको डाइरेक्ट मोबाइल नम्बर हामी तपाईँलाई उपलब्ध गर्न सक्छौँ।
यहाँहरूको सम्पर्क नम्बरहरू छ त्यस्तो यहाँले अहिले भन्न सक्नुहुन्छ?
म हेरेर चाहिँ भन्न सक्छु होइन, कण्ठ मलाई छैन। अब अथवा चाहिँ त्यस्तो पऱ्यो भने मेरो आफ्नै नम्बर यहाँले प्रोभाइड गर्नुभयो भने पनि यो विषयमा हामी मेरो 9851033967,
ल भन्नुहोस् त यहाँ। 9851033967।
हजुर मेरोमै कोर्डिनेट गर्नु भने म यसमा कोर्डिनेट गर्छु। र हाम्रो काठमाडौँ जिल्ला शाखाको हकमा चाहिँ हाम्रो एप पनि छ, यसमा चाहिँ हाम्रो जिल्ला शाखामा कहीँबाट रगतको आवश्यक भयो भनेदेखि हामी हाम्रो उसमा चाहिँ नि उहाँहरूको जुन हस्पिटलको पर्क्युसन फर्म छ त्यो हामी त्यहाँ राख्न साथै हाम्रो काठमाडौँ जिल्लामा रहेका तिनवटा हाम्रो चाहिँ नि केन्द्र र भक्तपुर छ, त्यो दुइटैले तत्काल हेरिहाल्नुहुन्छ। उहाँहरूले हेरिसकेपछि कस कहाँ रगत छ अथवा छैन, के छ पोजिसन, तुरुन्तै हामीलाई थाहा हुन्छ।
त्यो एपको नाम चाहिँ के छ?
हाम्रो काठमाडौँ डिसी ब्लड ग्रुप भन्ने छ, यो हाम्रो चाहिँ एउटा भाइबर ग्रुप बनाइरहेको छौँ हामीले यसमै, blood Group भन्ने छ।
Kathmandu DC blood group.
त्यो चाहिँ अब हाम्रो जिल्ला शाखाको पदाधिकारीसम्म चाहिँ त्यो कागज आइपुग्नु पऱ्यो, उहाँले त्यहाँ चाहिँ एड्रेस गरेर साथै हामी चाहिँ त्यसलाई चाहिँ गरिहाल्छौँ।
जस्तो कतिपय अवस्थामा रगत नपाएर छटपटिएको अस्पतालमा आफन्तहरू दौडिरहेको होइन, बिरामीका आफन्तहरू दौडिरहेको, निकै शास्ति भोगेको अवस्था पनि, गुनासोहरू पनि छ।
हजुर, एकदम एकदम निश्चित रूपमा छ। हेर्नुहोस्, यो रगतको सन्दर्भमा जसलाई पर्छ नि उसलाई थाहा हुन्छ। किन भन्नुहुन्छ भनेदेखि एक त हाम्रो सेवाग्राहीहरूलाई एउटा के छ भन्नुहुन्छ भनेदेखि हस्पिटलले रगत ले भन्छ, तर त्यो रगत कहाँ कहाँ पाइन्छ भन्ने कुरा एक त उहाँलाई ज्ञान पनि हुँदैन। जस्तो अब हाम्रो रक्त सञ्चार केन्द्रहरू भए, अरू चाहिँ निजी क्षेत्रबाट सञ्चालन भएका हस्पिटलहरू पनि भए होइन, त्यहाँ अब कहाँसम्म पुग्ने भन्ने खालको उहाँहरूलाई एक्सेसको पनि अभाव हुन्छ। दोस्रो कुरो रगत साँच्ची नै अभाव किन हुन्छ भनेदेखि नवराज सर यहाँलाई मैले भन्नुपर्छ, अब यो कारखानामा बनाएर त बन्दैन, यो त तपाईँ हाम्रै चाहिँ शरीरबाट झिकेर दिने कुरा हो होइन, दिने कुरा मानव जीवनबाटै दिने कुरा हो, एउटा मानवको रगत झिकेर अरू मानवलाई चाहिँ बचाउने कुरा हो।
रक्तदाताहरूबाटै दिने कुरा हो।
त्यसले गर्दाखेरि अब कुनै कारखानामा बन्ने अवस्था थियो अथवा यसलाई हामीले चाहिँ कुनै चाहिँ कृषि क्षेत्रबाट ल्याउन सक्ने अवस्था थियो भने त्यसलाई उत्पादन गरेर चाहिँ सप्लाई गरौँ अथवा उत्पादन चाहिँ नि घट्यो यसलाई चाहिँ कसरी बढाउन सकिन्छ भन्ने कुराहरू जान सकिन्थ्यो। तर यो त मानव जीवनसँग सम्बन्धित भएको कुरा हो, एउटा मानवबाट झिकेर अर्को मानवमा जाने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई परिपूर्ति गर्ने भनेको तपाईँ हामी जस्तै जिम्मेवार मानिसहरूले, तपाईँ हामी जस्तै जिम्मेवार नागरिकहरूले नै यसलाई चाहिँ सर्वसाधारण जो रगत दिन योग्य मानिसहरू हुनुहुन्छ उहाँहरूलाई नै आह्वान गर्ने हो र रगत दिन लगाउने हो। अब रेडक्रसमा रगत भएसम्म रगत प्राप्त हुन्छ। अर्को एउटा यसमा चाहिँ कस्तो खालको समस्या छ भन्छ भने आम मानिसमा, आम नागरिकमा बुझाइ के छ भनेदेखि हिजोको दिनमा मैले रक्तदान गरेको थिएँ, किनभने हामीले ब्लड ब्याङ्क भन्छौँ भन्दाखेरि जसरी वित्तीय ब्याङ्कहरूमा राखेको पैसा मैले गरेको झिकेर ल्याउन पाइन्छ, रगत पनि म त्यसै गरी झिकेर ल्याउन पाउने हो कि भन्ने खालको सोचाइ छ होइन, त्यो सोचाइ छ।
त्यो चाहिँ धेरैको सोचाइ छ। जस्तो मैले हिजो ब्लड डोनेसन गरेको थिएँ अथवा हाम्रो समूहले, क्लबले अथवा होइन संस्थाले गरेको थियो, आज आवश्यक पऱ्यो खोइ त
हजुर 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 हो, उहाँहरूले भन्ने नै थियो। मेन कुरो के छ भने अहिले मैले यसरी यत्रो मान्छेलाई मैले ब्लड डोनेसन गराएको थिएँ तर मेरै परिवारलाई आवश्यक पर्दाखेरि मैले पाउन सकिनँ भनेर भनिन्छ। त्यसै कारणले हामीले त्यो रगतको पछाडिपट्टि दान भनेर लेखेको कारण त्यो भएर हो। किनभने रक्तदान, दान भनेको कुराहरू त गयो होइन, त्यो त गयो। त्यसले गर्दाखेरि त्यो त उहाँले दिनुभयो, त्यसको सर्टेन समयसम्म प्रयोग भएर अर्को कोही मानव जीवनलाई चाहिँ काम लाग्छ, त्यसरी जान्छ। तर आफूलाई आवश्यक पर्दाखेरि हामीले खोज्नै पर्ने हुन्छ। तर उहाँहरूलाई त्यो पीडा नहोस् भन्नको लागि त्यसरी सेवाग्राहीहरूलाई जसले चाहिँ रगतको अभावमा कसैको पनि मृत्युवरण नहोस् भन्ने कुरामा रेडक्रस सोसाइटी, समग्र रेडक्रस सोसाइटी जसले चाहिँ रगतको क्षेत्रमा काम गरिरहेको छ, हामी त्यसमा प्रतिबद्ध छौँ। कहीँ रगतको अभावबाट चाहिँ कसैको पनि ज्यान जानुहुन्न भन्ने कुरा हामी प्रतिबद्ध छौँ, हामी त्यसमा काम गरिरहेका छौँ।
भन्छ। अहिले भूकम्प प्रभावित क्षेत्रमा रगतको अभाव भएको छैन,
हामीले चाहिँ त्यसलाई प्राथमिकता, रगतको अभाव छ तर उहाँहरूलाई कसरी परिपूर्ति गर्ने भन्ने कुरामा रेडक्रस एकदम चाहिँ संवेदनशील छ, उहाँ लागिरहेको छ र उहाँहरूलाई रगतको अभाव हुन हामी दिँदैनौँ।
अभाव चाहिँ छ।
अभाव त छ, अभाव त मैले भनिहालेँ नि हामी।
अब यसको लागि चाहिँ जस्तो यहाँले अहिले भनौँ छिटोभन्दा छिटो रक्तदान कार्यक्रमहरू गर्नु पर्यो, जो काठमाडौँ उपत्यकामा गर्न सकिन्छ, देशका विभिन्न भूभागहरूमा गर्न सकिन्छ होइन, यसलाई प्राथमिकतामा राख्नु भएको छैन।
हजुर हजुर हजुर, अब यसमा यस्तो छ, प्राथमिकतामा हाम्रो छ, क्यालेन्डर पनि गरेका छौँ हामी काठमाडौँ जिल्ला शाखाले र विशेष गरेर काठमाडौँ उपत्यकामा अधिकांश खालका कर्पोरेट अफिसहरू पनि रहने र धेरै धेरै चाहिँ स्टाफहरू पनि रहने कारणले गर्दाखेरि हामीले उहाँहरूसँग एउटा चाहिँ आह्वान पनि गरेका छौँ, काम पनि गरिरहेका छौँ। मैले यहाँलाई भने भर्खरै नाम पनि लिएँ, जस्तो केही दिन अगाडि यो शिखरको चाहिँ नि 19औँ वार्षिक उत्सवको अवसरमा हामीले उहाँहरूलाई गऱ्यौँ, उहाँहरूले 1060 प्रिन्ट रगत चाहिँ 3 दिनको बिचमा उहाँहरूले उपलब्ध गराउनु भएको छ। हिजोको दिनसम्म 1060 प्रिन्ट होइन, विभिन्न यो चाहिँ 23वटा केन्द्रबाट, सातै प्रदेशका 23वटा केन्द्रबाट, नेपालगञ्ज पनि पऱ्यो, हजुरको सुर्खेत पनि पऱ्यो होइन, बुटोल पनि पऱ्यो। अब नेपालगञ्जलाई आवश्यक पर्दाखेरि त बुटोलबाट पनि रगत जान सक्ने अवस्था भयो, कपिलेश्वर जान सक्ने अवस्था भयो। त्यसले गर्दाखेरि हामी त्यसरी ब्याकअप गराउने चाहिँ काम गऱ्यौँ भनेदेखि काठमाडौँमा रगतको धेरै आवश्यक परेको कारणले गर्दाखेरि हामीले नुवाकोटमा जुन डोनेट भएको ब्लड छ अथवा नौबिसमा भएको जुन ब्लड छ त्यसलाई पनि हामीले चाहिँ हिजोको दिनमा काठमाडौँमा नै लिएर आएर काठमाडौँका सेवाग्राहीलाई हामीले चाहिँ उहाँहरूलाई एड्रेस गर्न चाहिँ सफल भएका छौँ।
म यहाँ आउँछु। दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा हामीले जाजरकोट र रुकुम पश्चिममा रगत अभावको बारेमा कुराकानी गरिरहेका छौँ र नेपाल रेडक्रस सोसाइटीले कसरी रक्त सञ्चारको कार्यलाई अगाडि बढाइरहेको छ भन्ने विषयमा हामीसँग नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका सभापति श्यामकाजी डोटेल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका सभापति श्यामकाजी डोटेल हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, हस्, धन्यवाद।
यो अहिले जसरी रक्तदान कार्यक्रमहरूलाई युवाहरूले विभिन्न सङ्घ संस्थाले प्राथमिकता दिइरहेका छन्, त्यसको प्रक्रिया के छ कि जबकि त्यो रक्तदान कार्यक्रम धेरैभन्दा धेरै होस्, जसले गर्दा विपदमा प्राकृतिक विपत्तिहरूमा हामी कहाँ जति बेला विपद जहाँ हुनसक्छ, बाढी, पहिरो, डुबान, भूकम्प लगायतको, यहाँले अहिले भन्नुभयो सडक दुर्घटनाहरूको घटनाहरू एकदम बढेर गइरहेको छ, अस्पतालमा रगतको अभाव भइरहेको छ, यो विषयलाई कसरी लिनुभएको छ यहाँले?
हजुर नवराज सर, यसमा म आउँछु, यहाँले कुरा जोड्नुभयो। अहिले हामी रुकुम पश्चिम अथवा पश्चिम भेगमा गएको भूकम्पको मात्रै कुरा गरिरहेछौँ। यहाँलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने वार्षिक रूपमा सडक दुर्घटनाबाट जुन किसिमको जनधनको क्षति भइरहेको छ हाम्रो नेपालमा, त्यो भूकम्पको मृत्युको सङ्ख्या अथवा बाढी पहिरोको मृत्युको सङ्ख्याभन्दा पनि कायल लाग्दो अवस्थामा छ हाम्रो सडक दुर्घटनाको। यहाँहरू समाचार क्षेत्रमा काम गर्नुहुन्छ, यहाँहरूले नै पस्किनुभएका, यहाँहरूले नै प्रसारण गर्नुभएका दुर्घटनामा मृत्युवरण गर्नेको सङ्ख्या र विपदबाट मृत्युवरण गर्नेको अन्य सङ्ख्याभन्दा सडक दुर्घटना मृत्यु सङ्ख्या बढी छ। जहाँ सडक दुर्घटनाहरू हुन्छ त्यस्तो भएपछि अटोमेटिकली रगतको कुराहरू बढ्छ। मैले यहाँलाई भने दुर्घटना प्रमुख कारण हो रगतको माग बढ्नेमा। त्यसको साथसाथमा डेङ्गुहरूको छ होइन, डेङ्गुले चाहिँ हामीलाई आक्रान्त पारिरहेको छ, डेङ्गुले पनि यसपालि धेरै ठुलो चाहिँ रगतको माग गरिरहेको अवस्था छ। र त्यसमा अर्को चौथो कुरो काठमाडौँमा के हुन्छ भन्छ भनेदेखि सबै सुविधा सम्पन्न अस्पतालहरू काठमाडौँमा छन्। तपाईँको प्रादेशिक अस्पताल, जिल्ला अस्पताल, पहिलाका जस्तो हाम्रो चाहिँ प्रदेशका अस्पतालहरू विराटनगर होस् अथवा चाहिँ नेपालगञ्ज होस्, जहाँको अस्पताल होस्, अलिकति सिभियर टाइपको बिरामी भएपछि हामी काठमाडौँ नै रिफर भएर आउँछ। जबकि उसलाई सबै कुराहरूले रगतदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ नि सघन उपचार चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी काठमाडौँमा सधैँ हामी दबाबमा छौँ। त्यसले गर्दाखेरि हामीले काठमाडौँमा रहनुभएका युवा समुदायहरू, विभिन्न खालका चाहिँ नि सङ्घ संस्थाहरू, सहकारीहरू र जहाँ चाहिँ नि अलि बढी खालको चाहिँ नि एउटा सदस्यता सङ्ख्या भएको चाहिँ नि सङ्घ संस्थाहरू हुन्छ, उहाँहरूलाई हामी अनुरोध गरेका छौँ, एउटा क्यालेन्डरै बनाएर गरौँ भनेका छौँ। उहाँहरूले गरेर पनि रहनु भएको छ। तर गर्दा गर्दै पनि मैले यहाँलाई भन्नुपर्छ, काठमाडौँमा आजको दिनमा, यहाँलाई मैले भनौँ, आजको दिनमा हाम्रो काठमाडौँ भ्यालीमा, काठमाडौँको तिनटै जिल्लामा लगभग हामी चाहिँ 350देखि 400सम्मको रगतको चाहिँ माग हुन्छ। त्यति प्रिन्टको रगत चाहिन्छ, 350देखि 400 प्रिन्ट रगत पर डे चाहिन्छ होइन, त्यतिको माग हुन्छ। तर हामीसँग सप्लाई कति छ त? अब अथवा सप्लाई भन्दा पनि दाता कति हुनुहुन्छ त पर डे भन्दाखेरि अब हामीसँग दाता चाहिँ नि एभरेजमा चाहिँ आउँदाखेरि अब 100, 100, 150को दिन मात्रै हुन्छ हाराहारीमा एउटा क्याम्पमा।
करिब 400 प्रिन्टको आवश्यकता छ, 150 प्रिन्ट चाहिँ
हजुर होइन, चाहिँ हामीले चाहिँ सप्लाई गर्न सकिरहेको अवस्था हुन्छ। त्यो कसरी सप्लाई हामीले कसरी त्यसलाई चाहिँ मेन्टेन गरिरहेछौँ भन्छ भने जसरी यसरी मेगा डोनेसन हुन्छ, जस्तो मैले अहिले भने 1060 भयो, भोलि पर्सिको अलिक बढी हुन्छ, शनिबारको दिन अलिक धेरै क्याम्पहरू हुन्छ, त्यसको ब्याकअपले अर्को दिनलाई धान्न पर्ने हुन्छ होइन। त्यसरी चाहिँ धान्दै म्यानेज गर्दै जाने र फेरि गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। अब अरू नियमित रगत दिनुपर्ने जस्तो किडनी डायलिसिसका बिरामीहरू हुनुहुन्छ, थाल्सेमियाका बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले रगत रोक्नै पाइँदैन, किनभने चाहिँ उहाँहरूको जीवन त्यसमै सम्बन्धित हुन्छ। पहिलो प्राथमिकता उहाँहरूलाई दिनै पर्ने हुन्छ। त्यसपछि सिभियर खालका बिरामीहरूमा जान्छ, दीर्घ रोगीहरू हुन्छ होइन, उहाँहरूको त नियमित दिनैपर्छ, त्यसलाई त हामीले रोक्न पाउँदै पाउँदैनौँ होइन।
दीर्घ रोगीहरू जो आएन,
त्यसले गर्दाखेरि यस्ता खालको अवस्था छ। यसलाई अलिकति समाधान गर्नलाई केही प्रक्रियागत रूपमा आम नागरिक पनि सचेत हुनुपर्छ। एउटा त डोनेसन भयो, सप्लाईको कुरा त यहाँले भने मैले, सप्लाई त हुन्छ हुन्छ गर्नैपर्छ, तर सप्लाई भइसकेपछि मैले यहाँलाई भन्छु कि यहाँलाई रगत चाहिँदाखेरि जसरी मानिसहरू अत्तालिएर हिँड्नुहुन्छ, तर डाक्टर साहबले लेखिदिनु भएको हुन्छ प्रेस्क्रिप्सनमा 2 प्रिन्ट ब्लड लिएर आइज भन्नुहुन्छ अथवा 4 प्रिन्ट लिएर आइज भन्नुहुन्छ। सामान्य अपरेसन गर्दाखेरि पनि 2 प्रिन्ट ब्लड चाहिँ नि लिएर आइज भनेर उहाँलाई लेखिदिएको हुन्छ। अब उहाँ बिचरालाई चाहिँ नि जो एउटा चाहिँ हुनुहुन्छ, उहाँलाई बिरामीको आफन्त होइन, उहाँलाई पीडा हुन्छ, उहाँले त्यतिखेर त्यसलाई मूल्यमा पनि सोच्नुहुन्न, जतिसुकै पैसा परोस् जसरी हुन्छ रगत चाहियो भन्ने खालको चाहिँ उहाँको मानसिकता हुन्छ।
बिरामीको आफन्त कहाँ जाने होइन,
रगत लैजानुहुन्छ, तर त्यो रगत प्रयोग भयो कि भएन उहाँले त्यसमा कन्सर्न राख्नुहुन्न। र म आग्रह गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, मैले धेरै ठाउँमा भन्ने गरेको छु, त्यो जुन प्रयोग नभएको रगत छ, त्यो प्रयोग नभएको रगतलाई तत्कालै उहाँले चाहिँ नि त्यो हस्पिटलबाट हाम्रो ब्लड ब्याङ्कमा चाहिँ फिर्ता गरिदिनु भनेदेखि त्यसलाई फेरि चाहिँ रिचेक गरेर हामी अर्को बिरामीको लागि चाहिँ उपलब्ध गराउन सक्छौँ। यसो गर्दाखेरि हामीसँग 10-15% डिमान्ड र हाम्रो त्यो सप्लाई मिट हुन्छ। तपाईँ हाम्रो किनभने रगतको पनि आयु हुन्छ, तपाईँको बनाएर चाहिँ भनौँ कोही चाहिँ अलिकति पुरानो खालको रगत रहेछ भने त तपाईँको 3-4 दिनमै चाहिँ त्यो एक्सपायर होइन।
प्लाज्माहरू पनि नपाएको अवस्था धेरैको।
अब मैले भने किन भन्नुहुन्छ भने तपाईँको हस्पिटलको फ्रिजमा चाहिँ ब्लडहरू गएर बस्दिने, बिरामीलाई प्रयोग नभएपछि चाहिँ त्यसलाई फर्काइदिने। र यहाँहरूलाई म भन्न चाहन्छु कि एउटा कुनै पनि हस्पिटलले यदि अपरेसन गरेको बिरामी छ भनेदेखि तपाईँहरूलाई भन्छ फार्मेसी क्लियर गरेर लिए भन्छ, क्यान्टिन क्लियर गरेर लिए भन्छ, उसका अरू अङ्गहरू सबै क्लियर गरेर लिए भन्छ एकाउन्ट, अनि मात्रै डिस्चार्ज स्लिप लेख्छ नि त। यदि रगत लिएको छ भनेदेखि रगतको पनि त एउटा चाहिँ क्लियरेन्स लिए अनि म डिस्चार्ज दिन्छु भन्ने त त्यो रगत चाहिँ के हुन्छ भने तपाईँको ब्लड ब्याङ्कमा गयो भने अर्को मान्छेलाई हामीले चाहिँ अर्को ठाउँमा हामीले त्यहाँ पठाउन सकिन्छ नि त होइन। एकातिर गएर स्टोरेज भएर बस्ने।
निश्चित रूपमा तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ। हामी भूकम्पीय जोखिममा, विपत्तिमा सधैँ परिरहेका छौँ। यहाँ आफै पनि पत्रकारिता जगतमा हुनुहुन्छ र सम्पादक समाज नेपालको महासचिवै हुनुहुन्छ।
विपत्तिमा यो जनस्वास्थ्यमा यो गम्भीर समस्याहरू आउँछन् नि, यस्तो बेलामा नेपाली मिडिया आम सञ्चार माध्यमको भूमिका के हुनसक्छ?
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। यसमा मैले एक दुई ठाउँमा मैले बोलेको पनि छु। अनि यो रोगहरूको सन्दर्भमा विशेष गरेर यो एकदमै हुन्छ होइन।
किनभने मिडियाको त ठुलो भूमिका हुन्छ होइन।
अब हजुर हजुर, हामीले के गर्छौँ भन्नु छ भने मिडियाले, म पनि कुनै अब समयमा एक्टिभ नै पत्रकारितामा लागेको मानिसले गर्दाखेरि पनि मैले एउटा के देखेको छु भन्नु छ भने हामी कतिपय ठाउँमा काम भएन भन्ने कुरामा हामी असाध्यै प्रखर रूपमा छौँ, तर कुन कुन क्षेत्रबाट कसरी हुन सकेन अथवा त्यसमा चाहिँ नि अरू अङ्गहरूको अरू चाहिँ नि त्यसमा चाहिँ नि स्टेक होल्डर भनौँ तिनीहरूको भूमिका के हुन्छ भन्ने कुरामा हामी प्रवेश गर्न सकेको अवस्था छैन।
अब जस्तो अब धेरै मिडिया छन् अहिले त, सबै खालका मिडियाहरू छन्,
मैले यहाँलाई अहिले मात्रै भन्छु कि मैले यो डेङ्गु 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 भनिरहेको छु। मैले यो असाध्यै चाहिँ नि यो दीर्घ एउटा सङ्क्रामक रोग हो। हिजो कोभिडमा हामीले काम गऱ्यौँ रेडक्रसले, हामीलाई अनौठो रोग थियो कोभिड, किनभने यो कोभिडभन्दा पछि डेङ्गु आएको हो, कोभिड पहिले डेङ्गु त पहिल्यै थियो। यो कोभिडको सन्दर्भमा एउटा कस्तो भइदियो हुन्छ भनेदेखि कोभिड लागेपछि आम मानिस चाहिँ नि मर्न पनि सक्छ भन्ने खालको चाहिँ एउटा सन्देश सबैतिर गयो। त्यसले गर्दाखेरि मानिसहरू के भने असाध्यै चाहिँ नि त्राइमाम हुनुभयो र उहाँहरूले त्यो चाहिँ नि भनौँ न तपाईँको स्वास्थ्यका सबै प्रोटोकलहरू मेन्टेन गर्नुभयो। तपाईँ हामीले डिस्टेन्स मेन्टेन गरेर बस्यौँ, सबै कुराहरू गऱ्यौँ। तर डेङ्गुबाट अब मानिस मर्छ भन्ने कुराहरू खासै चाहिँ नि प्रचार हामीले थाहा पाउन सकेनौँ अथवा त्यसलाई खासै प्रचारमा आउन सकेन, यसमा अलिकति मिडियाले पनि गर्न सकेन। तर डेङ्गु लागेको मानिस र कोभिड लागेको मानिसलाई दुइटालाई सँगै राख्ने हो भनेदेखि उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ नि कोभिडभन्दा डेङ्गु डेन्जर भन्नुहुन्छ हो पनि, फेरि निश्चित रूपमा नै उसले त्यसले पीडा दिने हो। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूलाई पनि हामीले मिडियामा लिएर आउनुपर्ने हुन्छ। अब एउटा अर्को छ, हामी यो अब हामी अस्ति काम पनि गऱ्यौँ यो डेङ्गुको सन्दर्भमा काठमाडौँमा। मैले केही अथोरिटीहरूमा पनि मैले कुरा बोलेको छु। हामी रेडक्रस हो, हामी कुनै चाहिँ काम बोकेर चाहिँ जोखिम हो, हामी जान सकेका छैनौँ।
डेङ्गु झन् बढी जोखिम छ।
हामीले प्रचार
किन हामी कहाँ डेङ्गु त धेरै भएको छैन आएको यो काठमाडौँ उपत्यकामा होइन, अझ पहिला त बाहिर हुने अथवा तापक्रम कारण
18देखि हामी अलिकति 2018देखि हाम्रो डाटा छ अलिकति हामी चाहिँ बढ्दै गएको अवस्था छ। पहिला अब सट्ट हेर्दाखेरि गर्मी भएको ठाउँमा तराई क्षेत्रमा मात्रै डेङ्गु हुन्छ भन्ने थियो, तर अहिले यो मौसम परिवर्तनको कारण होइन, जलवायु परिवर्तनको कारणले गर्दाखेरि अब तराईमा मात्रै चाहिँ डेङ्गु रहेन नि त सर। अब त तपाईँको चाहिँ हुम्ला जुम्ला मुस्ताङमा जहाँ पहाडी हिउँ खसिरहेको ठाउँमा समेत चाहिँ डेङ्गु रहेको अवस्था भयो नि त। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो हुने कुरो भएन। किन भन्नुहुन्छ भनेदेखि जब हामी काठमाडौँ लगायत 77 जिल्लामा डेङ्गु फैल्यो भनेपछि गर्मीमा मान्छे मात्रै हुन्छ, केही समय मात्रै हुन्छ भन्ने कुरामा हामी त्यो भ्रम नपालौँ। यो कुरा पनि मिडियाले बोल्नुपर्छ। अब मैले त्यही भन्नु खोजेको, बोल्नुपर्छ।
मिडियाले जनस्वास्थ्यको विषयलाई अझ प्राथमिकता साथ ल्याउनु पर्ने हो।
अब किनभने बोल्नुपर्छ। एउटा कुरा मैले आज यहाँहरूको मिडियामा भन्न चाहन्छु, मैले डेङ्गुको सन्दर्भमा असाध्यै ठुलो कुरो पनि छ, हामी यसमा चिन्तित पनि भइरहेछौँ काम गरेको कारणले गर्दाखेरि। हामीले के भन्यो हुन्छ भनेदेखि सब डेङ्गु चाहिँ नि यो अब विशेष गरेर यो टायरहरू राख्ने ठाउँमा, मोटर ग्यारेजहरू राख्ने ठाउँमा र कवाडी क्षेत्रमा चाहिँ नि अधिकांश ठाउँमा चाहिँ डेङ्गु चाहिँ नि रहने। र हामीले भन्यौँ कि त्यहाँ गएर हाम्रो भोलिन्टियर साथीहरू हामी गएर त्यहाँ र्याली गऱ्यौँ, जुलुस गऱ्यौँ, उहाँहरूलाई चाहिँ नि पर्चा बाँड्यौँ, सबै कुरालाई अवेर गऱ्यौँ, सबै ठाउँमा भन्यौँ, तर टेरेको अवस्था छैन होइन। उहाँले टेर्नुहुन्न, हामी जान्छौँ भन्छौँ सिद्धियो।
जथाभावी रूपमा टायरहरू बाल्ने, टायर थन्काउने
टायर बाल्ने भन्दा पनि हजुरको ओपन स्पेसमा टायर राखेपछि कबाडी त्यसमा हो त्यो टायरमा,
अनि कवाडीहरूको जस्तो छ्याप छ्याप छ नि त अहिले टोल टोलमा, त्यसको लागि त त्यसको नगरपालिका स्थानीय तहहरूले गर्नुपर्ने काम होला।
राइट, म यसमा आउँदैछु। त्यो टायरमा बसेको पानी उहाँलाई मैले टायर आफ्नोमा नराख्नुहोस् भन्न खोजेको होइन। टायर राख्नु छ भनेदेखि सेडभित्र राख्नु पऱ्यो, बाहिर ओपनली छोड्नु भएन। आकाशे पानी त्यहाँ टायरभित्र छिरिसकेपछि त्यो टायरको पानी निकाल्न कति गाह्रो हुन्छ भन्ने कुरो यहाँले अलिकति प्र्याक्टिकल गरेर हेर्नु भने थाहा हुन्छ कति गाह्रो हुन्छ। यता उल्टा भने माथितिरबाट तलतिर बस्छ, उता भने त्यहाँ जान सक्दैन होइन, त्यो अलवेज त्यहाँ बसिरहेको हुन्छ। र त्यो बर्खाको तपाईँको 2-3 ड्रप पानी त्यसमा पर्न साथै नै, त्यो सफा पानी पर्न साथै नै त्यो एडिस जातको लामखुट्टेले त्यहाँ चाहिँ अन्डा उत्पादन गर्ने र उसको चाहिँ त्यहाँबाट जीवनचक्र सुरु हुन्छ। त्यो हुन्छ। हामीले उहाँहरूलाई भन्यौँ तर हुन सकेन। मैले अस्ति एउटा फोरममा पनि मैले यो कुरा भनेको छु, किनभनेदेखि काठमाडौँ महानगरको अहिले महानगरीय प्रहरी भनेको उहाँहरूको चाहिँ क्रेडिबिलिटी बढेको छ, उहाँहरूलाई जनताले विश्वास गर्नुभएको छ, उहाँहरूले भन्दा मान्ने चाहिँ सङ्ख्या बढेको छ होइन। त्यसै गरी काठमाडौँका अरू 10वटा पालिकामा पनि नगर प्रहरीहरू हुनुहुन्छ नि त, उहाँहरूले आफ्नो क्यालेन्डर नै राखेर प्रत्येक एक दिन चाहिँ नि उहाँहरू मुभ हुने ठाउँमा मात्रै चाहिँ यो भएन है तिमीहरू चाहिँ गरिदियो है भनेर चाहिँ नि उहाँहरूले सुझाव दिनुभयो भने पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ होइन, धेरै कुरामा कन्ट्रोल गर्न सकिन्छ। किनभने उहाँहरूसँग चाहिँ अधिकार छ। हामी भने त अनुरोध गर्ने मात्रै निकाय भयो, उहाँहरू भनेको चाहिँ अधिकार नियम कानुनलाई पालना गराउनु हुने निकाय भयो। हाम्रो सङ्क्रामक ऐनले पनि यसलाई चाहिँ नि काम गर्न अगाडि बढ्न दिन्छ, नदिएको छैन। हामीसँग कानुन पनि छ, तर कानुनको इम्प्लिमेन्टेसन हुन नसकेको अवस्था हो होइन। त्यसले गर्दाखेरि यी कुराहरूमा अगाडि बढ्न सकिन्छ।
त्यसको लागि स्थानीय पालिकाहरू पनि जिम्मेवार हुनुपर्ने देखियो।
यो त जनता नागरिक भनेको त त्यही पालिकाको हो।
किनभने तपाईँले एउटा महत्त्वपूर्ण कुरा जुन कुरा हामी मिडियाले त्यति कुरा त्यहाँ चासो दिएको थिएन अथवा थाहा थिएन, जुन कवाडीहरू ठाउँ ठाउँमा राखेको पाइन्छ, जस्तो फोहोर मैलाको व्यवस्थापन राम्रो भएको पाइँदैन, टायरहरू जथाभावी रूपमा राख्ने गरेको पाइन्छ, जो चाहिँ डेङ्गुको लागि जोखिम छ भन्ने।
हजुर हजुर हजुर, अत्यधिक तपाईँको 2 ड्रप पानी हुन साथै नै उसको त्यहाँ चाहिँ जीवनचक्र सुरु हुन्छ।
आकाशे पानी जुन आकाशको वर्षाको समय हुन्छ, त्यही भएर हामीले सरसर्ती हेर्छौँ नि त, बर्सातपछि चाहिँ डेङ्गु आउँछ भन्छौँ नि, किनभने बर्सातपछि चाहिँ नि जब त्यसको चाहिँ नि जीवनचक्र सुरु हुन्छ भन्छौँ। त्यो भनेको आकाशको पानी तपाईँको चाहिँ मिनरल वाटरको बोतलको बिर्को।
अब कवाडीलाई कसरी नियन्त्रण गर्ने? जथाभावी रूपमा खोल्या हुन्छ, टायरहरू जथाभावी फालेको हुन्छ,
अब यसलाई त मैले अघि नै यहाँलाई अनुरोध गरेँ, किनभने कुनै पनि त्यो पालिकाभित्र हुन्छ। अहिले स्थानीय सरकार भनेको चाहिँ नि तपाईँको चाहिँ पुरा शक्तिशाली सरकार हो, उसले आफ्नो क्षेत्रमा आफ्नो टेरिटरीभित्र नियम कानुन, फेरि त्यसमा सङ्क्रामक ऐन पनि छ हामीसँग, कानुन छ, त्यसलाई चाहिँ एक्टिभ रूपमा प्रयोग गरिदिने र उहाँहरूको व्यवसायलाई ह्याम्पर पर्ने गरेर हामीले भन्न खोजेको होइन। जहाँ तपाईँले त्यसो राख्नुहुन्छ सेटभित्र राख्नु, जहाँ पानी पर्नु भएन, किनभने यो अर्को खालको लामखुट्टे भनेको विभिन्न खालको प्रकृतिको लामखुट्टे भए, तर यो डेङ्गु सार्ने एडिस जातको लामखुट्टे भनेको तपाईँको सफा पानी 2 ड्रप पानी भयो भने पनि त्यहाँ चाहिँ उसको चाहिँ हजारौँ चाहिँ अन्डाहरू चाहिँ उसले पार्छ। र यसको एउटा के रहेछ भन्नुहुन्छ भने त्यसले फेरि एक ठाउँमा मात्रै पार्दैन, एकचोटि पार्दाखेरि 10 ठाउँमा पारिदिन्छ उसले, टुप्पो टुप्पो गरेर चाहिँ तपाईँको एक ठाउँमा 10, 15, 20, 25, 30 त्यसो गरेर पारिदिरहेको हुन्छ।
यसले झन् बढी जोखिम बढाउने भयो।
त्यसले जोखिम भयो, त्यसले झन् बढी सङ्क्रमण बढाउँछ।
जस्तो यहाँले नेपाल रेडक्रस चाहिँ भनौँ काठमाडौँ जिल्ला शाखाको सभापति सँगसँगै यहाँ डायबिटिज नेपाल संस्थामा पनि सहसचिव भएर काम गर्नुभएको छ।
हजुर हजुर
पछिल्लो पटक दीर्घ रोगहरू पनि समाजमा बढिरहेको अवस्था छ। अब यो चाडपर्वको पनि बेला पनि छ।
हजुर हजुर हजुर
दीर्घ रोगहरूको बारेमा पनि अलिकति यहाँले गरेको संस्थाले गरेको कामको बारेमा, मधुमेह जसलाई भनिन्छ,
ए हजुर हजुर डायबिटिज मधुमेह पनि हेर्नुहोस्, अब अहिले तपाईँ हामी चाहिँ नि सरसर्ती कुनै चिया पसलमा चिया खान बस्यौँ भने तपाईँको बिना चिनीको चिया खाने चाहिँ नि सङ्ख्या कति छ हजुरले थाहा पाउनुहुन्छ। कुनै होटलमा जाँदाखेरि हामी चिया नर्मल्ली चिया कप खान जान्छौँ, त्यहाँ जाँदाखेरि मलाई बिना चिनीको चिया लिए भन्ने चाहिँ नि सङ्ख्या र चिनी हालेर खानेको सङ्ख्याको आधारबाटै थाहा पाउन सकिन्छ कि मधुमेह डायबिटिज अत्यन्तै चाहिँ नि यो हाम्रो सङ्क्रामक रूपमा धेरै नै रूपमा बढेको छ होइन। यसमा डायबिटिज नेपाल भन्ने एउटा संस्था छ, यहाँ म त्यसमा पनि केही समय इन्भल्भ राम्रैसँग भएँ, अहिले पनि छु। र हामीले त्यसलाई चाहिँ सचेतनाको रूपमा विभिन्न ठाउँमा चाहिँ नि कसरी गर्न सकिन्छ, डायबिटिजलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामीले त्यसमा काम गरेका छौँ। र विशेष गरेर यो डायबिटिजसँग काम गर्नको लागि हामीले काठमाडौँ महानगरसँग पनि अलिकति सहकार्य गऱ्यौँ। जस्तो काठमाडौँ महानगरपालिका र यो दक्षिणकाली नगरपालिका अरू नगरपालिका पनि हामी काम गरिरहेका छौँ। त्यहाँ स्वास्थ्य स्वयंसेविका भन्ने चाहिँ साथीहरू हुनुहुन्छ, जो उहाँहरू चाहिँ नि तपाईँको पटक पटक चाहिँ नि आफ्नो समुदायका आफ्नो टोलका समुदायका चाहिँ नि विभिन्न एज उमेर समूहका साथीहरूसँग उहाँहरू त्यहाँका जनताहरूसँग उहाँहरूको भेटघाट उठबस र विभिन्न खालका चाहिँ औषधिहरू लैजाने त्यो क्रममा भेट हुन्छ। त्यसले गर्दाखेरि हामीले यो पहिला सुरु गरेका हौँ के भनेदेखि उहाँहरूलाई यो डायबिटिजको बारेमा राम्रो खालको चाहिँ एउटा सचेतना दिने काम चाहिँ गर्न सक्यो भनेदेखि उहाँहरू मार्फत चाहिँ नि त्यसरी घर घरमा चाहिँ यो सन्देश पुग्छ भनेर हामीले त्यहाँ गऱ्यौँ। र हाम्रो
जस्तो अहिले डायबिटिज जुनसुकै उमेर समूहका व्यक्तिहरू पनि बढी जोखिममा रहेको देखियो र यो यसले अलिकति भनौँ न ठुलो एउटा चाहिँ महामारी जस्तै भनौँ सङ्ख्याको रूपमा धेरै मान्छेलाई यसले फैलिरहेको अवस्था छ।
हजुर
र यहाँको संस्थाले यो डायबिटिजको जोखिमलाई कसरी एउटा अध्ययन अनुसन्धान गर्नुभएको छ?
अब सट्ट हेर्दाखेरि सुरु सुरुमा यो मधुमेह डायबिटिज भनेको चाहिँ नि तपाईँको धनी वर्गलाई लाग्ने, निम्न वर्गलाई नलाग्ने भन्ने खालको चाहिँ सोचाइ थियो। र यसमा पनि अब डायबिटिज पनि अब म ठ्याक्कै चाहिँ नि त्यस विशेषज्ञ चिकित्सकै नभए पनि हामी संस्थामा छलफल गर्दाखेरिको अवस्थामा हामी पनि त्यसमा चाहिँ नि काम गरेको अवस्थामा अब यसमा चाहिँ टाइप 1 र टाइप 2 भन्ने हुन्छ होइन, दुई प्रकृतिको चाहिँ नि डायबिटिज रहन्छ। अब टाइप 1 भनेको तपाईँको वंशाणुगतदेखि नै पहिलेदेखि नै आउने जुन यो डायबिटिज छ त्यसले उमेर समूह भन्दैन होइन, त्यसले चाहिँ उमेर समूहलाई लिँदैन, त्यो तपाईँको 10, 11, 12 वर्षदेखिबाट नै देखिन सक्छ अथवा 9-10 वर्षदेखि नै देखिन सक्छ। अब टाइप 2 भनेको चाहिँ नि त्यो चाहिँ हाम्रो हेलच्याक्राइले हुने, हामी स्वास्थ्यप्रति चाहिँ नि इमान्दारिता नभएको कारणले, हाम्रो चाहिँ शारीरिक रूपमा हामी चाहिँ त्यसप्रति जवाफदेहिता नभएको कारणले गर्दाखेरि टाइप 2 को हामी बढी चाहिँ शिकार भएका छौँ। र टाइप 2 चाहिँ असाध्यै धेरै फैलिएको अवस्था पनि हो, किनभने हाम्रो रहनसहन खानपिनमा हामी कुनै अनुशासनमा छैनौँ। किनभनेदेखि हामी अधिकांश खानेकुराहरू रेडिमेड खानेकुराहरू, केमिकल मिसिएका खानेकुराहरू खान्छौँ, त्यसले गर्दाखेरि पनि यो टाइप 2 को सङ्ख्या चाहिँ अत्याधिक रूपमा चाहिँ बढेर गएको छ होइन। त्यसले गर्दाखेरि यो अब यसलाई अब बढिरहेको छ।
भनेपछि मधुमेहको रोगीहरूको सङ्ख्या बढिरहेको छ,
त्यो त यो त अब मधुमेह मात्रै बढ्दैन, मधुमेह बढ्दा बढ्दै यसमा चाहिँ नि अब कोलेस्ट्रोल पनि बढ्ने अवस्था भयो, किनभने त्यसले चिनी रगतलाई चिनीको मात्रा चाहिँ बाक्लो गरिदिने भयो, त्यसले पनि असर हुन्छ। त्यसपछि गएर यसको दाजुभाइ नै भन्छ, अब मुटुको रोग हामी जुन प्रेसरका कुराहरू गर्छौँ सँगसँगै हुन्छ। यिनीहरू दाजुभाइ एकचोटि कुन चाहिँ पहिला आउने र दोस्रो आउने भन्ने कुराहरू मात्रै हो यो, तर आइसकेपछि यिनीहरू लगभग लगभग 3-4वटा रोगहरू चाहिँ नि सँगसँगै नै आउने चाहिँ नि क्रम रहन्छ।
भनेपछि जोखिम चाहिँ अहिले बढिरहेको छ भन्नु।
जोखिम असाध्यै बढ्यो। तपाईँको अहिले काठमाडौँ मात्रै होइन, अहिले तपाईँको हाम्रो चाहिँ ग्रामीण इलाकामा हेर्नुहोस् न, त्यहाँ पनि त अब डायबिटिजका मधुमेहका चाहिँ नि बिरामीहरू देख्न थालेका छन् नि त। त्यसले गर्दाखेरि जुन हाम्रो खानपिनको छ, हाम्रो खानपिनको चाहिँ सेड्युल छ होइन, त्यो छ। अर्को कुरा यसलाई चाहिँ हामी विभिन्न खालका रुमर पनि लाग्छौँ कि यो खान हुने, यो खान नहुने, औषधि डक्टरको औषधि तुरुन्तै नखाने, जडीबुटीमा जाने धेरै कुराहरू छ कि त्यसले गर्दाखेरि यसले पनि रुमर लिइदिएको छ होइन। त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ समयमै नियन्त्रण हुन सकेको छैन।
निश्चित रूपमा। अब अन्तमा जाजरकोट र रुकुम पश्चिममा जसरी अहिले रगतको अभाव त भइ नै रहेको छ, त्यसको आपूर्ति गर्नलाई नेपाल रेडक्रस सोसाइटीले पक्कै पनि विभिन्न जिल्ला अथवा विभिन्न निकायलाई समन्वय गरेकै होला। काठमाडौँबाट चाहिँ त्यसको लागि विभिन्न युवा समूह, युवा शक्तिहरू लगायतका सङ्घ संस्थाहरूलाई तपाईँले रक्तदान गर्नलाई कसरी आह्वान गरिरहनु भएको छ?
हजुर, होइन, हामीले उहाँहरूलाई अब अहिले चाहिँ अर्को यसमा तपाईँलाई मैले भनौँ, काठमाडौँको सन्दर्भमा कुरा गर्दाखेरि रगतको सन्दर्भमा हाम्रो अहिले के अभाव छ।
काठमाडौँमा अभाव छ कि छैन?
काठमाडौँ त मैले काठमाडौँ भने त तपाईँको नेपालगञ्जको बिरामी पनि काठमाडौँ नै आउने हो, तपाईँको झापाको बिरामी पनि काठमाडौँ नै आउने हो। काठमाडौँको मात्रै बिरामीलाई अभाव हुने होइन कि यो त तपाईँको सबै शिविर भइस हस्पिटलले, प्राइभेट हस्पिटल होस् सरकारी हस्पिटल होस् सबैले माग्ने नै कुरा हो सर होइन। त्यसले गर्दाखेरि चाहिँ नि अहिले काठमाडौँमा झनै हाम्रो दबाब किन छ भनेदेखि हामीले नेपाल सरकारले सबै यो रगत चाहिने जो महानुभावहरू हुन्छ, बिरामीहरू हुन्छ, उहाँलाई रगत निःशुल्क दिनुपर्छ भन्ने बागमती प्रदेश सरकारको चाहिँ एउटा मान्यता छ। त्यो अन्तर्गत हामीले विभिन्न पालिकाहरूसँग हामीले चाहिँ सम्झौता पनि गरिसकेका छौँ होइन। ब्लड ब्याङ्कले सम्झौता गरेको छ, हामी उहाँहरूलाई निःशुल्क रगत चाहिँ उपलब्ध गराउँछौँ। तर निःशुल्क रगत उपलब्ध गराउँदा गराउँदै पनि तर रगत त तपाईँको के हुन्छ भनेदेखि तपाईँको सप्लाई त हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब झनै हामीलाई चाहिँ प्रेसर छ, हामीले सबलाई आह्वान गरेका छौँ। आज पनि तपाईँको मिडिया मार्फत भन्छौँ, किनभने एउटा स्वस्थ मानिसले दिन सक्छ, प्रत्येक 3-3 महिनामा ब्लड डोनेसन गर्न सकिन्छ, कुनै खालको चाहिँ यसबाट चाहिँ हानि छैन।
यसमा उमेर समूहमा त्यस्तो केही छ?
हामी 18 वर्षभन्दा माथि गइसकेपछि हामी लिन्छौँ। 18 वर्षदेखिबाट अब यो 60सम्म भनेका छौँ। तर अब यदि उहाँको स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ र औषधिको सेवनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नि जो स्वस्थ हुनुहुन्छ उहाँहरूलाई हामीले आह्वान गरेका छौँ, कर्पोरेट अफिसरलाई आह्वान गरेका छौँ। र यो चाहिँ के हुन्छ नि साझा सबैजना दिने र यो दान गर्नेमा सबभन्दा ठुलो पुण्य दान हो भन्ने कुरालाई हामीले उहाँहरूलाई बुझाएका छौँ, हामीले उहाँलाई आग्रह गरेका छौँ। आग्रह स्वीकार गर्नुभएको छ, धेरै ठाउँमा मान्नु भएको छ, गरि नै रहनु भएको छ।
हस्, रक्तदान गरौँ, पुण्यदान गरौँ। र अहिले जाजरकोट, रुकुम पश्चिम लगायत क्षेत्रमा भूकम्पले ठुलो जनधनको क्षति भइरहेको छ, अङ्ग भङ्ग भएका व्यक्तिहरूको सङ्ख्या बढिरहेको छ, अस्पतालहरूमा रगतको अभाव भइरहेको अवस्थाले रगतको आपूर्ति गर्नु तपाईँ हामी सबैको दायित्व हो। यहाँले जनस्वास्थ्यसँग जोडिएर र रक्त अभाव र रक्त सञ्चारको बारेमा धेरै कुरा राख्नुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद दिन्छु।
हस्, धन्यवाद, यहाँहरूलाई पनि समय दिनुभयो, हामी आभारी छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले विपदमा रक्तदान कार्यक्रम आफैमा पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। युवा शक्ति, विभिन्न सङ्घ संस्था, सामाजिक संस्थाहरू, क्लबहरू यति बेला रक्तदान कार्यक्रममा जुट्न आवश्यक छ भन्ने कुरा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका सभापति श्यामकाजी डोटेलले जुन आग्रह अनुरोध गर्नुभएको छ, हामी पनि यहाँहरू मार्फत रक्तदान गरौँ र यो विपदमा सबैलाई एउटा सेवा गरौँ, मानवीय सेवा गरौँ भन्ने हाम्रो पनि यहाँहरू समक्ष एउटा आग्रह अनुरोध पनि छ। यति भन्दै आजका अतिथि हुनुहुन्थ्यो नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका सभापति श्यामकाजी डोटेल। उहाँ सम्पादक समाज नेपालका पनि महासचिव हुनुहुन्छ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।